ओइ मासला आम यस्तो लागेछ। यहाँ छ, यहाँ।
आ गरेर चिच्याउँछ एक्कासी। यो ह्यान्डल चाहिँ बाङ्गो भएको छ क्या, अलिक यतैपट्टि आहा, यो एउटा भाँचा रहेछ।
बल्ल बल्ल लाउनु भएको थियो तपाईँहरूले भन्दा भन्दा गरेर अब यो गयो। म त कसरी लाउने त्यही थाहा छैन।
अलि माथि चाहिँ यो मान्छेले त मार्ने भयो क्या आज मेरो त यार। लास्ट भ्लग हुन्छ क्या आज। Hello, what's up everyone and welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। र टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नु भयो कि भिडियो के विषय भनेर। अनि आज चाहिँ जेनीसँग म राइड हान्न गइरहेको छु। उसँग तपाईँहरूले योभन्दा अगाडि पनि मैले दुईवटा भिडियोहरू बनाइसकेँ, एउटा डगको बारेमा र अर्को चाहिँ राइडै गरेर होइन, त्यो पनि चेकआउट गर्न सक्नुहुन्छ। अनि मौसम चाहिँ अहिले यस्तो छ, अहिले चाहिँ हल्का खुल्यो है, अघिसम्म चाहिँ पानी पर्लै जस्तो भइसकेको थियो। अनि उसँग चाहिँ हाम्रो लगभग लगभग 3-4 दिन अगाडिदेखि नै राइड गर्ने गर्ने भ्लग बनाउने बनाउने भन्दा भन्दै कहिले उसको टाइम नमिल्ने, कहिले मेरो टाइम नमिल्ने, कहिले उसको टाइम मिले बेला बाइक बिग्रिदिने होइन। अनि आज चाहिँ मामफुली जुरेको छ, आज चाहिँ फाइनली हामी निस्किन लागेको थियौँ, तर हल्का पानीले डिस्टर्ब गर्छ कि जस्तो लागेको थियो। तर ए होस्, अब कामै मामफुले भ्लग बनाउने हो, कामै त्यही हो, अब पानी परे पनि नपरे पनि जे होगा देखा जाएगा, कोही बात नहीं, मुर्गीका दाँत नहीं भनेर चाहिँ म चाहिँ निस्किने डिसिजन ठ्याक्क बनाउँदाखेरि चाहिँ यस्तो भयो है। बल्ल खुल्ने मौसम, अघि चाहिँ पुरै हल्का घाम पनि निस्केको छ है त। अब ऊ उताबाट निस्किसकेको छ, हामी स्वयम्भूमा भेटेर अनि त्यसपछि लभली राइड हान्छौँ, कहाँ जान्छौँ के गर्छौँ ट्याक्क भिडियो हेर्नु होला। नयाँ हेर्दै हुनुहुन्छ भने चाहिँ एक लाइक र एक सब्सक्राइब हान्नु होला। अब म चाहिँ चाँडोभन्दा चाँडो निस्किहाल्नु पर्नेछ। ए परमेश्वरी भगवान् रक्षा गरिदिनु होला। आजभोलि हल्का युट्युबमा यसो डाउनफल जस्तो भइरहेछ, केही छैन, कमब्याक हान्नुपर्छ। ए परमेश्वरी, म ब्याक टु ब्याक भ्लग हान्छु, भगवान् रक्षा मात्रै गरिदिनु होला। मेहनत मेरो तर्फबाट लभली जान्छ, भ्युवरहरूको तर्फबाट अलवेज सपोर्ट। फेरि सिर्फ भगवान्ले चाहिँ गरी खा चाहिँ भनिदिनु पऱ्यो, हजुरले यति भनिदिस्यो भने चाहिँ गरिसिन्छु म पनि प्रगति लाइफमा। आइपुग्यो स्वयम्भू चोकमा, आफूले बाटो काट्न भइरहेको छ एकदम धाउ धाउ, तर पनि केही छैन बाल। अब यहाँ गोप्रो अन गरौँ। यो पनि ऊ चाहिँ यतैको पसलतिर हुनुपर्ने हो, किनकि हामी योभन्दा 1-2 हप्ता अगाडि पनि भ्लग चाहिँ हामीले बनाएको हो साथीहरू होइन। तर के भयो भन्दाखेरि त्यो भ्लग चाहिँ अलिकति अधुरो भएर चाहिँ अनि हामीले त्यो भ्लगै अपलोड गरेनौँ क्या। त्यति बेला पनि नेवारी ड्रेसमा थियो, अहिले पनि नेवारी ड्रेसमै आएर रहेछ यार। ब्याग बोकेन नि किन, के लिएर आयो? मेरोमा राख न अट्छ। आमामामा, अहिले त्यहाँ बस्न एकछिन पेट्रोल हाल्यो नि, पेट्रोल हालेर अहिले बोक न एकछिन पेट्रोल पम्पसम्म। अनि नेवारी बनेर आएको छ त आज पनि, के हो? मेरो बाइकै स्टार्ट नभएर भयो। तिम्रो नेवारी ड्रेस चाहिँ फेभरेट हो क्या? अरे नेवारसँगै बे होला जस्तो छ है। ओ मोडे भाइ। साथीहरू कहानीमा फेरि सानो ट्विस्ट आयो होइन। पेट्रोल हालिसकेपछि चाहिँ घाम एकदम चर्किरहेको जस्तो फिल भयो, त्यही भएर चाहिँ हामी खाजा खाएर चाहिँ निस्किने निर्णय गऱ्यौँ।
चाउमिन त मिठो छैन।
चाउमिन मिठो छैन?
मोमो त मिठो रहेछ।
मोमो ठिक छ।
अनि अघि भन्दैन त यहाँको यो
के? के थाहा, चाउमिन म पनि खाएको छैन अनि।
तर
ठिकै छ, त्यस्तो पत्तो पनि छैन होला खाने।
होइन, मिठो छैन।
अनि ठिकै छ चाउमिन। हँ हो। ल साथीहरू, कहानीमा ट्विस्ट चाहिँ मोटे भाइले मोल्दैछ केमा नुडल। हाम्रो अघिको साइड ब्याग सानो भएर चाहिँ यहाँ ठुलो ब्याग आइसकेको छ, अघि सामान अटेन। अनि अब सृजन भाइ लभले केमा नुडल हान्दैछ। जेनीलाई चाहिँ मन पर्दैन यस्तो केमा नुडल मन पर्दैन तिमीलाई? चाउमिनै फेभरेट? 100 क्याफेको अस्ति गएको ठाउँ 100 क्याफे होइन, त्यहाँको चाहिँ सही थियो भन्दा। अनि सृजन भाइले चाहिँ ट्याटु पनि हानेछ साथीहरू। यो ट्याटु रियल हो कि फेक हो? उसलाई त चिन्छ, चिन त ल।
फेक हो नि।
कसरी थाहा भयो?
अघि मैले हेर्नु।
हेर्ने बित्तिकै थाहा हुन्छ हो?
थाहा भइहाल्छ कारिगरले।
मलाई त रियलै सोचिरहेको त।
भयो होला।
खाना खा कि त अनि भयो होला नि, अब खाएको खिच्दा चाहिँ के भयो त अनि?
अहिले यसले खाएको स्वादले खान्छ कि त्यो खिच्न मन लाग्छ। लजाउँदैन यो, यहाँ उनीहरू दुईजना भएर लजा होला नि त, अलि स्ट्यान्डर्ड मेन्टेन गरे होला नि त यसले। नभए यो कहाँ लजाउँछ? सुरुमा एक चम्चा खुवाइदियो नि त। सुरुमा यसले उता खुवायो भने यिनीहरूको ट्रु लभ हो, न त होइन। Oh my god, oh no no no, यस्तो माया गर्दा त म भए त खाइदिइसक्दा किन। ओ my God बाबा, तिमीहरूको रिलेसन चाहिँ के अरे मुना मदनको दोस्रो पार्ट चाहिँ तिमीहरू होस् है। जेनी चाहिँ मेरो चाहिँ यस्तो कहिले होला भनेर सोचेर बसिरह होला होइन।
A few moments later.
ल साथीहरू, अब चाहिँ निस्किन लाग्छौँ। अँ बस, के के हुँदैन त्यहाँ निस्केर। आम्मा कहाँ च्यापे जस्तो भयो त हामी त। ल हेर यो गाडी पेलेर आएको फेरि मा टोक्ने त साइको रहेछ भने यो।
पागल
ल हेर अगाडि फेरि पुरा बनाइदियो।
रिस उठ्छ झनक्क।
तिमीलाई पनि झनक्क रिस उठ्छ? मगर हो त होइन, मगर निकै रिस खतरा हुन्छ नि फेरि। ल साथीहरू, हामी चाहिँ खाजासाजा खाएर अब निस्क्यौँ होइन। अहिले चाहिँ घाम अलिक ठिक्क छ होइन, नपोल्ने खालको। अघि डेन्जर पोल्ने खालको घाम थियो, फेरि जेनीलाई पनि घाम मनै नपर्ने रहेछ। ल साथीहरू, हामी चाहिँ कलङ्की आइपुग्यौँ होइन। कलङ्कीको एकचोटि अन्डरग्राउन्डमा लभली बाइक चाहिँ एकचोटि पड्काउनु पर्ने हुन्छ। आमामा लभली हुन्छ त आवाज त। अनि के भने
राम्रो आउँछ के साउन्ड तलबाट?
तलबाट।
त्यहाँबाट।
अनि अहिले बल्खु हल्का उता कटिसकेपछि उसलाई चलाउन दिन्छु। आजको भ्लग एकदम रैला हान्नुपर्ने हुन्छ। अनि हामी ल साथीहरू, हामी चाहिँ बल्खुबाट यता चोभार जानेपट्टि छिरिसकेको छौँ होइन। अनि हामी जाने भनेको चाहिँ त्यो तौडा लेकबाट थोरै माथि कटेर अनि राइट साइडपट्टि उकालोतिर हल्का गएर अलिअलि अफ रोड बाटोहरू पनि छ। अस्ति उसले त्यहीँ कुदाएको थियो, अब गोप्रो अफ सफ भएर चाहिँ राम्रोसित भ्लग भएन। अनि आज चाहिँ उसले त्यहीँ चलाउँछ। आज त बिस्तार चलाउने होला नि त।
पानी रमाइलो लाग्न छोडिसक्यो बिस्तारै चलाउँदा त।
होइन होला। तिमीले सातै उडाइन्छ मेरो, अनि
नउड्नु के
सातो उडिहाल्छ नि, डर लाग्दैन भने क्या मान्छेलाई।
मलाई तपाईँ 200-300 स्पिड हाल्नु, म चिलमा बस्छु।
200-300 त कुद्नु नि पऱ्यो नि, बिस्तारै हिँड्ने क्या आनन्द। म त यस्तो डर लाग्छ कि कसममा, तिमीले फेरि रकेट हानिदिन्छ।
आफै बटार्नु मन लागिहाल्छ, कतिखेर बटारिन्छ थाहै पाइँदैन।
होइन, कुलमा हिँड्ने हो क्या बिस्तार आनन्दले। कहाँ छ यहीँ साइड लाउँ ल। ल साथीहरू, यहाँबाट चाहिँ अब उसले चलाउँछ चिलमा, म चाहिँ पछि बस्छु। अब आज अहिले फेरि बाइकको हल्का हाइट बढाएको छ क्या, फेरि तनाव हुन्छ। बिस्तारै चलाउनु के हुँदैन। अहिले त अलिक भेट्न गाह्रै पर्छ होला तिमीलाई,
ठेत्तेरिका अबे
एकजना बस्यो भने त ठिकै हुन्छ। भयो?
भयो।
अँ आनन्दले हिँड न चिलमा।
कस्तो गरौँ भएको हौ, धेरै दिन लाएर हो कि क्या?
के हेलमेट
धेरै दिनमा लाएर होला। खोइ त।
अलि थिच न अनि। होइन ल
ओम विश्वकर्मा बाबा।
ल ए साथीहरू, हामी निस्क्यौँ। अब धेरै रकेट त नहान, एकदम बिस्तारै आनन्दले हिँड। अहिले सातो उडाउनु लागेछ सुरुमै। तिमी बाइकमा चाहिँ जहिले जोस दिने है, बिस्तारै त कुदाउनै नहुने, कहाँबाट जोस आउने यस्तो। अनि हाइट बढाएको कस्तो छ कुदाउँदाखेरि डिफ्रेन्स?
दामी छ
यहाँको नि निकाले हो क्या?
हो, राम्रो चाहिँ राम्रो छ। हेलो गाइस, नमस्ते सबैजनालाई। हामी चाहिँ धेरै पछि आयौँ, सबैले माया गरिदिनु, सपोर्ट गरिदिनु, यस्तै राम्रो राम्रो कमेन्ट गरिदिनु, खुसी लाग्छ त्यति मलाई।
स्लो नै हान्दैन त यो मान्छे त।
स्लो त गरिरहेको छु त, गरिरहेको छु त हौ।
मान्छेको सातो उड्नलाई तिम्रो जहिले पनि मेरो सातो खान्छ।
कतिको यत्तिको हिँड्नु त
होइन कुदाउन यतिको नै हिँड्ने क्या, त्यहाँ चाहिँ वाइल्ड ठिक्कको हिँड्ने त भइहाल्यो। तिमी पहिला भन्दा झन् मोटाइसक्यो
होइन, होइन
होइन? झन् मोटायो जस्तो
घटेको चाहिँ हो के।
घट्छ, बोसो झन् धेरै लाग्यो जस्तो। र साथीहरू, गोप्रोको चार्ज बचाउन चाहिँ मैले यहाँ मोबाइलबाट भ्लग गर्दैछु अब। ल हिँड हिँड, ऐना लास्ट फोहोर भएर रहेछ। ल लभली हान त राइट।
ए खतरा आम्मामा मान्छे खसा लाग्छ यता पनि लभली छ अहिले, तर घाम चाहिँ ठिक्कको लागिरहेछ है। वेदर एकदम चिल छ। आमामा रकेटमा छ राइड फेरि। आमा जोस्या हेर न, जोस्या फेरि कसले सक्नु यो मान्छेले त मार्ने भयो क्या आज फेरि त यार। लास्ट भ्लग हुन्छ कि क्या आज? हेर न ऊ। आमामा लास्ट भ्लग आजै होला जस्तो छ यार। यो भ्लग पोस्ट गर्न पाउँछ कि पाउँदैन डर लागिसक्यो मलाई त। ओ हेर कुदाइ हेर न, कुदाइ बटारा छ बटारा हेर, यस्तो बटार छ यार, नन स्टप बटाराबाट। अनि ल हेर स्लो गर्नु त नामै छैन, टेन्सनले नै यार जाने भयो आज यार। चिल्न बस्नु यार डर लाग्छ भने कसरी चिलमा बस्नु त अनि। अस्ति त बाटो पनि चिप्लो थियो, आज चिप्लो त छैन होला नि।
आज झन् पानी पर्यो।
के थाहा न पानी परेछ अघि नै त पर्न त परेको छैन हो खासै। अब पानी पऱ्यो भए चाहिँ आज माथि खत्रै चिप्लो हुन्छ होइन। अस्ति चाहिँ चिप्लो खत्रै थियो, तर चिप्लो भयो भने उसले चलाउनु बिस्तारै बिस्तारै लभली चलायो, तर आज चाहिँ यो सक उठा भएर चाहिँ अलिकति गाह्रो पर्न सक्छ उसलाई चलाउन। ल यहाँबाट चाहिँ हामी अब राइट लाग्छ है। गेयर पुगेन, गेयर पुगेन।
ओइ कहाँ पो हो? यता त होइन, यता त होइन, कहाँ पो?
यता होइन, राइटबाट हो क्या त्यहाँबाट?
एकछिन है। यो उयो गर्नु अलिक छिटो यहाँ
के घुमाउन नि यत्तिकै, राइडर भएर अनि राइडर भएर यति जाउँ
छिटो त अहिले छोडिदिउँ, छिटो आउनु।
छोड्यो आफै लड्नु त अनि। ल झर न झर,
पक्रिनु है।
कति पसिना आएको हातमा।
त्यही त पसिना धेरै आउँछ।
ल घुमाउ, ल यति घुमाउ।
कहाँ हो रे बाटो? मैले
उता त्यहाँबाट लेफ्ट हो क्या हामी। ल हेरौँ है अब उसले घुमाउँछ है, घुमाउन यताउति नै सिक्नुपर्छ क्या राइडर भइसकेपछि। पुरै पुरै काट नि ह्यान्डल।
पछाडि झरिरहेको नि,
अँ झर्दैन हौ, झर्दैन।
हेर्नु है।
ल अझ थोरै। अब स्टार्ट गरेर अगाडि लान सक्छ?
किन स्टार्ट गर्नु पर्यो?
यत्तिकै त अब सक्नु पऱ्यो नि, गाह्रो हुन्छ। लभली छ है पावर चाहिँ। ल अह यो सक उठाएर पहिलाभन्दा अलिक गाह्रै पर्छ क्या चलाउन, हो क्या त? आउन उतासम्म लग न। अब चाहिँ यहाँबाट अलिकति माथि पुगेपछि चाहिँ अफरोड छ बाटो।
बस्नु न
तिमी बस न सुरुमा,
तपाईँ, बस्नु क्या, अनि म बस्छु।
म बसिदिन्छु फेरि। ल ल
भयो? ओइ लड्छ, मै बस्छु।
लड्दैन लड्दैन, चाँडो बस चाँडो। ए मेरो तिग्रा 200 चाँडो भने खुट्टा यस्तो भयो क्या।
ए अघि मलाई के गरेको थियो? अघि मेरो त्यस्तै भयो।
ल बस बस ल
ल बस्नु।
जाउँ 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 गुरुजी जाउँ। ए गुरुजीले फेरि उडाइहाल्छ फेरि। ए गुरुजी बिस्तारै हिँड भनेको यस्तो यस्तो बाटो हेर त हो। आइसकेको त अस्ति त पुरै अफरोड थियो होइन,
दुईले तान्छ।
दुईले तानिहाल्छ, इजी हो नि। अहिले धेरै बनाएको छ अस्तिभन्दा त। ढलान ओए उठाउँछ क्या हो?
हाँ?
एकमा एकमा
के आँख लेफ्ट छ।
अफरोड सुरु भयो। अब चाहिँ पुरै अफरोड छ हेर। उसले आज अफरोडमा कतिको हान्दो रहेछ, कस्तो हान्छ अफरोड, खत्रै हान्छ।
ए झकास।
कन्फिडेन्ट हेऱ्यो भने त फेरि यस्तो खतरा छ कि।
यहाँदेखि होइन,
सिधै हिँड न, सिधै हिँड न, आज के हुँदैन क्या, दुईमा एकमा हो।
यी यहाँदेखि थियो। म्याकुरी।
आमा मकै बारी ल मकै बारी आइपुग्यो, प्योर मकै बारी आइपुग्यो ल।
ए मलाई थाहा भयो कहाँ हो भनेर।
कहाँ हो?
त्यो अस्ति बिच बाटोमा पुग्छ क्या।
खत्रै मकै बारीमा आएको छ हामी यता चाहिँ। के छ अरे भाइ?
अब कता हो कि बाटो चाहिँ? बाटो
बाटो त यहाँ बाटै बाटो। ल है मकैबारी
दुईटा छ, सिधै जाने हो।
हामी घुमाउँ होला मेरो विचारमा यहाँबाट घुमाउँ होला। यहाँबाट माथि त जङ्गलै पुग्छ जस्तो नि।
त्यही त है, उयो बाटो जाने हो।
यहाँबाट त कहाँ छ त बाटो? यो बाटो यो कहाँ बाटो हो त यो? होइन यो बाटो मान्छे हिँड्नु नि गाह्रो हुन्छ यता। ल ल ल यहाँबाट अब
गाइसहरू भ्यू हेर्नु, हेर्न सक्नुहुन्छ यस्तो दामी दामी हरियाली।
यो चाहिँ ठिकै छ, तर यहाँबाट माथि त बाटो छैन होला मेरो विचारमा। अलिकति माथि गयो भने त अब त घर त एउटा त घर बाँकी छ त्यो उतै माथि छैन होला, त्यसपछि त जङ्गल छिरे मात्र।
यस्तो राम्रो छ, ठक्क लाएर।
ल है पिसै छ यता। ल घुमाउ ल,
अब अघि यत्तिकै त थेट।
यति गर है, न्युट्रलमा हाल न गियर।
अब हाल्नु न तपाईँ, मेरो खुट्टाले थामेको छ। यहीँबाट हो, यहीँबाट हो के होइन भन्नु त, यही हो र
यहाँबाट नै होइन, हो क्या अरे यही बाटो हो, यही हो भने ठिकै हो कि। यहाँबाट दुइटा छुट्टै नि।
दाइ? यो सिधा यता जान्छ है बाटो, माथि होइन यतातिर चिप्लो रातो माटो
यहाँबाट बाटो छ कि छैन?
यता। ए
हो र? अनि जाँदैन यो?
बाइक पनि जाँदैन
जान्छ होला, जान त। बन्दै गरे, कहाँबाट बन्द गरे?
तल रोड।
हामी यताबाट तल झर्नुपर्ने थियो हो।
के
एकचोटि गएर हेरौँ न एकचोटि के हुँदो रहेछ।
भयो बाटो चाहिँ भनेको मैले
त्यही त यही बाटो हो भने। ल साथीहरू, अस्ति हामी चाहिँ यतातिर गएको जस्तो लाग्छ होइन। त्यो बाटो चाहिँ अहिले ढलान गरिरहेको छ कि के समथिङ के भन्दै हुनुहुन्थ्यो। अब हेरौँ के छ, नभए त्यता चाहिँ हल्का अलिअलि अफरोड थियो, ठिकै छ। अब जे छ अब ठिकै छ। यहाँदेखि बन्द हुन्छ। मेरो जुत्ता सब भिज्ने भयो यार।
उचाल्नु है। अब यो लेफ्ट होइन,
राइट हो नि, कहाँ लेफ्ट हुन्छ? माथि हो माथि। ल लाग्छ कि अस्ति एकचोटि अब लेफ्ट है।
यो कुदेको हेर्नु न कसरी कुदेको,
ल मलाई भाले कि डिस्टर्ब गर्न आएको यार। ओ ल ओ ल यही हो बाटो है त, अस्ति हिँडेको बाटो। तर त्यस्तो चिप्लो त छैन, बाटो बन्द छैन भने त तिमीले इजी कुदाउन सक्छ।
के को छैन
बाटो बन्द चाहिँ हुनु भएन। ल ल है, अब चाहिँ लभली स्टार्ट भइसकेको छ बाटो। तर चिप्लो हल्का फुल्का काहीँ काहीँ चिप्लो रहेछ, बिस्तारै कटाउने यस्तोमा। पानीबाटै छिराइदियो क्या बरु, के हुँदैन।
हो। दुईमा हालिदिन्छु है।
एकमै ठिक छ त।
आम्बो आम्बो आम्बो, ओइ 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 मासला, ओइ आया आया मासला, आम्बो आम्बो आम्बो, ओइ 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 मासला, ओइ आया आया मासला। उफ, कस्तो कन्ट्रोल गर्दा गर्दै भएन यार। तपाईँ ओस राम यस्तो लागेछ मलाई त कहीँ लागेन,
यतातिर लागेको
यहाँ चाहिँ लाग्यो।
चिप्लो रहेछ नि त यहाँ।
कस्तो चिप्लो रहेछ यार बाटो, पानी पऱ्यो नि त। चप्पल हेर्नु त यहाँ छ। आम्बो यस्तो कन्ट्रोल गरेको होइन, तर भएन कि।
तिम्रो झन् भयो क्या, चिप्लेपछि तिमीले झन् बटाऱ्यो क्या।
ला खोइ त्यत्रो छाला खुइलेको छ। छि कस्तो सबै फुट्यो। तपाईँलाई त्यति मात्र हो? ला बाइक यसलाई कहाँ छ?
तल जानु सडक ऊ त्यो ऐना।
यहाँ यस्तो चिप्लो यार, यस्तो चिप्लो भए। आया
है साथीहरू, लभली पारामा लडेको अवस्था। ह्यान्डल चाहिँ थोरै बाङ्गेछ, अरू
सबै भाँचियो ऐनै, त्यो पनि भाँचियो,
भाँचेको छैन। ह्यान्डल चाहिँ थोरै बाङ्गो भएको केही छैन यो त।
बाङ्ग्यो।
त्यो ऐना ब्यागमा हाल्छु, त्यो ऐना नभाँचेको त्यसो भए बटारे के बरु अब भित्तातिर गएको थियो नि त हामी, भित्तातिर छोड्दा के हुँदैन थियो।
म उयो गर्छु भनेर हो कि खोइ हेरौँ। राम, तपाईँलाई लागेछ हौ चोट त, मलाई त बरु लागेको छैन।
ठिक छ, त्योभन्दा माथि लुगै माथि जाँदैन रहेछ।
यहाँ चाहिँ के भयो थाहा छैन।
देखेछ भित्र?
ला यो उन्निएको हात चाहिँ शून्य है,
के भन्नु है, हात के क्या
हात शून्य है, यो अलिकति शून्य है। बाटो कस्तो, त्यो अङ्कलले के भन्यो कि क्या?
थोरै अब
हामीले अङ्कल त्यो ठुलो मान्छेको कुरा नमानेर हो कि, त्यो ठुलो मान्छेको कुरा नमानेर हो कि?
के कुरा
यहाँ हेर्नु, यो पनि के भयो, यो लाइट ए
लाइट थोरै बाङ्गो आयो त केही छैन, बाहिर अलिक भित्र यो बस्यो यो त यो के हेर्नु जानु पऱ्यो।
सिधा सिधा भयो। तपाईँलाई लास्टै चोट लागेछ।
छैन त्यो हेलमेटमा थोरै तल खलाइन्छ नि तल। ऊ भयो त, भयो एकछिन
बस्नु अब हुन्छ, बस्नु के बस्नु,
अझै चिप्लो बाँकी छ नि थोरै
त्यहाँ त इजी छ के।
थोरै चिप्लो छ क्या अझै। पखाइ
दुखिरह होला है, सरी ल।
हल्का यो पनि धेरै निहुर्यो हो कि ठिक छ कि के हो के हो। ह्यान्डल चाहिँ थोरै बाङ्गेछ, अरू त केही भएन। अलि यता आएछ यो चाहिँ ह्यान्डल। तिमीलाई केही भएको छैन नि? धन्न केही भएन है, लड्यो त्यही ठुलो कुरा।
बरु स्टार्ट अफ गरेर गएको भयो हुँदो रहेछ।
स्टार्ट अफ गऱ्यो नि त्यही जसरी पनि चिप्लिहाल्छ नि।
चिप्लिन्छ तर त्यो यताउति भएर हातको घुम्दैन थियो नि त।
अँ तिमीले बटारे क्या यताउति हुँदाखेरि थोरै, अनि त्यही भएर तिमी करा चिच्चा थियो नि त।
मैले त बिर्सेँ,
यो मान्छेले आ गरेर चिच्याएर
मलाई थाहा छैन, म त
अयो आफूलाई फेरि हाँस चिच्चाएको देखेर हाँस उठेर फेरि
सपनामै छु म। नहाँस्नु है, रातो माटो छ यहाँ। ल रातो माटो जस्तो फेरि लास्टै हो के यो रातो माटो त औडा हो।
यतिमा त केही हुँदैन।
पानी पनि परेको छ क्या आज।
क्या क्या चिच्याइरहेको रहेछ क्या।
साँच्ची चिताएको
अँ तिमी चिच्चा त आ गरेर कराछ।
हो र लडिसकेपछि कि
अँ लड्नुभन्दा अगाडि नै सुरुमा हामी यतातिर जोतिनु खोज्यो होइन, त्यसपछि यतातिर जाँदाखेरि चाहिँ कराएको थियो क्या तिमी, आ गरेर कराएको थियो।
तिन ठाउँ यस्तो यस्तो भयो नि त यता एउटातिर।
अनि तिमीले कन्ट्रोल त गर्न त खोजे हो तर सकेन अलिकति, त्यही हो कुरा भनेको। यहाँबाट त ढलानै हो क्या।
यहाँबाट वहाँसम्म ढल्किन्छ।
ल यार चल ल,
म त त्यो अङ्कलले भनेको कुरा याद आयो, नजानु यताबाट गाह्रो छ भने।
के भनेको कुरा। ए ठिकै छ त, के चाहिँ अथवा चलाउने मान्छे हल्का फुल्का त लडिहाल्छ नि।
परबाट हेर्नु नि देख्छ।
ठिक छ जस्तो आयो नि, बस्यो त
ल
ल।
पोलिरह
अँ हल्का फुलिरहेछ नि खुट्टा।
चलाउनु त भए।
अँ त्यो होइन भित्री चोट त केही छैन, बाहिर थोरै कोतारेको ठ्याक्क लड्दाखेरि केले पऱ्यो क्या मेरो खुट्टामा। होइन नि यतिकै होइन, अहिले स्टार्ट गरे पनि हुन्छ कुर्दा कुर्दा। ल है साथीहरू, लभली लड्यो तर केही छैन, रिग्रेट छैन। फेरि अफरोडै छ कि क्या यार?
होइन कि अब यहाँ त चिप्लो होइन नि त त्यति, त्यहाँ त रातो टिलिक्कै रातो माटो थियो। अनि
त्यहाँ चिप्लो छ क्या थोरै।
अब फेरि डराउने होला कति दिनसम्म। यो चाहिँ अघि तपाईँले त्यो अलक्षिण पनि बोलेको थियो कि आज लास्ट दिन हो कि के हो भन्दै थियो।
पछाडिको बिस्तारै हात च्याप्दै च्याप्दै हिँड न ब्रेक।
अब चिप्लो छ फेरि,
यहाँ उयो यताबाट होइन, सिधै हिँड,
चिप्लो हौ।
रोक न त, बिस्तारै कटाउ, बिस्तारै बिस्तारै। ए यहाँबाट बाटो यस्तो रहेछ नि त नि, यहाँबाट बाटो हामीले यहाँ चढाउनु पर्ने हुने रहेछ साथीहरू, चढाउनु सक्छ।
ओ अब कहाँ चढाउनु?
बिस्तारै हिँड्न त अगाडिसम्म।
तपाईँ आफै चढाउनु।
पख त, यहाँबाट बाटो यस्तो रहेछ होइन।
जुका, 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 यतापट्टि खुट्टामा एकछिन, यो पक्रिनु।
ए झरा न झरा, म तानिदिन्छु। ए डराएर सुरु झरा न झरा,
जुका कतापट्टि
ए झरा न झरा।
ल्याउनु छिटो, यहाँ छ, यहाँ यतापट्टि।
भन पक्क न।
अबे अरू कहाँ कहाँ?
छैन हौ छैन, के के नै भयो जस्तो लाग्छ।
अर्को पनि यहाँ छ। अबे, ऊ त्यहाँ पनि हो कि? ला
के हुन्छ त हौ अब जुगाले। के नै भयो जस्तो फेरि। अब यहाँबाट बाटो पनि सकेको छैन भने।
हेर्नु त, यता यता हेर्नु त।
ए छैन हौ छैन। ल साथीहरू, हाम्रो चाहिँ अब यहाँनिर आएर टुङ्गियो। यहाँ चाहिँ यस्तो रहेछ, अब यति चढाएर लानुपर्ने हुन्छ। तर के अरे तल चाहिँ बाटो सकेको छैन भन्ने कुरा। अनि उसको चाहिँ जुगा, छ्या यस्तो मान्छे भएर जुगादेखि डर छ र।
अब जुका बरु सर्पसँग डर लाग्दैन।
जा अब जुगादेखि के डरा होला फेरि। एङ्गल चाहिँ यस्तो बनाएको छ है अहिले, फेरि सक्दैन नि फेरि।
फेरि ऊ त्यहाँ तल फेरि बिग्रेको छ भने पर्खिनु है, म हेर्छु। ए दामी छ बाटो।
ल साथीहरू, बाटो चाहिँ बन्द रहेछ, त्यहाँ ढलान गर्दै रहेछ यार। अघि त्यो अङ्कलले भन्न त सही भनेको रहेछ नि है, नजानु दुःख पाउनुहुन्छ भनेको त अनि ठ्याक्कै याद आयो त।
क्यामेरा अनै भएको छैन।
एकछिनमा हुन्छ। अनि हामी चाहिँ अहिलेको बाटो फेरि फर्किनु पर्ने हुन्छ। अब के गर्नु, गाह्रो छ, बिस्तारै बिस्तारै जान्छौँ अब हामी। यहीँ हिँड त जुगा।
लुकै च्यात्यो,
के अरे के अरे
लुकै धसारेर च्यात्यो।
लुगा च्यात्तेछ कहाँ?
हातमा साँच्ची यहाँ हातमा पनि।
हातमा?
ओइ बिस्तारै हिँड्नु।
कहाँनिरको हातमा? अब यस्तो नाच्छ कि यहाँ बाइक, बाटो यस्तो छ भनेपछि तिमीलाई जुगादेखि त्यस्तो डर लाग्ने?
अनि त्यही पनि यसरी आउँदै थियो।
किन हो र जुगादेखि त्यस्तो डर लाग्ने?
अब लाग्छ नि खोइ।
म त सानो हुँदाखेरि चाहिँ लाग्थ्यो डर, अहिले त के डर लाग्नु र, टपक्क टिपै फालिदियो।
हामी लडेको उहीँ होइन, उहाँ माथि।
कहाँ? हजुर अलि माथि चाहिँ। ए ल ल, म त यहाँबाट आएको भन्दा रहेछ। ल है साथीहरू, खतरा रमाइलो भइरहेछ है हामीलाई चाहिँ। रमाइलो भइरहेछ तिमीलाई कि टेन्सन भइरहेको लड्यो भनेर? अरे
थाहा अब यस्तो यस्तोमा अब हिँडेपछि त लडिन्छ, के के हुन्छ हुन्छ नि। तर म जस्तो चिल भएर बस्नुपर्ने हो क्या तपाईँ पनि।
अनि चिल भन्नु हुन त अनि कुदाउनु नि चिल कुदाउनु पऱ्यो नि त अनि। ओ तर्सिरहेको थियो होइन तिम्रो अलि धेरै।
कट्यो हो हामी लडेको, हामी लडेको कट्यो है।
कहाँ कट्नु, हामी लडेको आउनै बाँकी छ नि अनि।
अहिले जाँदा नि थोरै अप्ठ्यारो भइहाल्छ नि अब लडेको ठाउँमा त चिप्लै छ त्यहाँ। यहीँ हो र?
अँ, यहाँ त लडेको।
यहाँ होइन होला।
हो, हेर्नु त के गर्ने?
बिस्तारै हिँडौँ न, अलि अप्ठ्यारो भयो भने रोकिदिन्छु म। यति जाबो छ अनि यहीँ हो र? ए होइन, ऊ हुन्छ नि त फेरि ओह्रालोमा अप्ठ्यारो हुन्छ क्या त्यस्तो उकालो भन्दा नि कन्ट्रोल गर्न लास्टै गाह्रो हुन्छ नि त।
यहीँ हो।
तिमीलाई पनि डर लाग्छ कुकुरदेखि?
लाग्दैन मलाई त। उता हिँड्नु, अफ गरेर हिँड्नु न।
होइन, डग लभर भएपछि त के गर्दैन कि उनीहरूले। तिमी डग लभर छ नि त, डग लभरहरूलाई के गर्दैन के, चिन्छ कि तिनीहरूले कुकुरहरूले होइन।
बास्ने बाटो। अँ हो त।
ल साथीभाइहरू, हामी चाहिँ चट्ट लाएर घर फर्किँदैछौँ। अनि उ यहाँनिर एकछिन रोकेर यसो चिया खान रोक्नु पऱ्यो, अनि हल्का कुल भएर अनि जाने घर। आइया खै के भयो, घाउ भएको छ?
पछाडि हिँड्नु त मिल्दैन।
योभन्दा माथि सर्दैन ऊ।
अँ,
यहाँ चाहिँ रातो भयो रहेछ। तिम्रो मेन लागेको भने घुँडामा लागेको जस्तो लागेको छ कि मलाई।
यहाँ अलिकति सुन्निएको
यहाँ लुगा त पुरै फोहोर भएछ। घरै घरै गएर सफा गर्ने।
पछाडि पनि फोहोर भएको।
कहाँ पछाडि? पछाडि त खासै ढाड यतातिर लगाएर रहेछ, तल पनि लगाएको छ। अनि कुन चाहिँ घुँडामा हो? यहाँ रहेछ।
यहाँ सुन्निएको रहेछ क्या यहाँ।
यहाँनिर चाहिँ घाउ भयो किन? परेछ थोरै घिसिरहेको धेरै। यहाँ थोरै रहेछ, यहाँ छ, यहाँ छ। यत्रो चाहिँ केमा परेछ क्या मेरो यो? ल ठिक छ कडा हो। अनि यहाँ चाहिँ हामी यसो चिया खानु बसेको छौँ होइन। बाइकको चाहिँ त्यस्तो केही भएको छैन हुन त। यो साइडमा पछारे हो नि त, यो साइडमा पछारे भनेपछि केही छैन। यो ह्यान्डल चाहिँ बाङ्गो भएको छ क्या, जस्तै यसरी राख्दाखेरि हेर्नु न, यसरी राख्दाखेरि यो चाहिँ हल्का अलि अलि यतैपट्टि आहा, यो एउटा भाँचा रहेछ, यो ठिकै छ। अरू त त्यस्तो केही छैन। लड्यो भन्दा नि त्यो जुगाले टोक्दाखेरि चाहिँ कमेन्ट लाग्यो क्या। जुगाले एक्कासी ठ्याक्क त्यहाँ जाँदाखेरि बाटो बन्द भयो नि त, बाटो बन्द भएर बाइक रोक्यो। अनि आ गरेर चिच्याउँछ एक्कासी, किन चिच्याएको नि के भयो भनेर लास्टमा जुगा अरे, जुगा जुगा खुट्टामा हेर्छु देख्दिनँ फेरि। अनि एउटा खुट्टामा निकाल्यो फेरि अर्को खुट्टामा पनि रहेछ फेरि। लास्ट हँसाउने होइन। ल अब चाहिँ हामी एकछिन यहाँ बसेर चाहिँ जान्छ नन स्टप सर।
हाम्रो लास्ट यही हो भ्लग भन्छ अनि हो कि क्या हो त्यस्तो भएर लडिसकेपछि चाहिँ
ल आइया
गर्नु गाइज त्यस्तै हो है।
ठिकै छ, धन्न लडे पनि त्यस्तो ठुलो कसैलाई पनि केही भएन, बाइकलाई पनि हामीलाई पनि केही भएन। ल आनन्दै भयो त्यति भएपछि। अब किन
म त कसरी लडेँ त्यही थाहा छैन।
कसरी लड्ने, चिप्लेर हो क्या त्यो मेन। अगाडिको टायर सिधै चिप्ल्यो, त्यसपछि अनि यताउता यताउता भयो, हल्का घुर्र भयो। मेरो लागि चाहिँ दुध चाहिँ स्पेसल हो। आन्टी के को दुध हो यो?
के भन्छ दुध गाईको होइन, भैँसीको पनि।
बाघको मात्रै खान्छु म त। अनि म त बाघको दुध मात्रै खान्छु। ल अहिले कति तातो यार यो त। मड्का त मड्का हो कि कपै हो यो? कपै हो क्या यो त है, यस्तो डिजाइनमा कपै रहेछ यो। कस्तो तातो भने ए बोका त एकचोटि तातो छैन?
कपै मड्का
ल तिम्रो हात त कति सेतो हो मेरोभन्दा त। आम्मामा, हुन त मेरो सेतै देखाएको रहेछ।
गाइजी अवस्था बल्ल बल्ल लाउनु भएको थियो तपाईँहरूले भन्दा भन्दा गरेर अब यो गयो चुना।
साथीहरू अब फेरि मेरो बाइक चाहिँ केही महिनासम्म चाहिँ एउटा ऐना हुँदैन, किन भन्दाखेरि एउटा ऐना हालेको थिएँ, एउटा ऐना भाँच्यो।
कति पर्छ र?
होइन पैसाको कुरा होइन, कस्तो हो तेरो गयो त आम्मा।
ल
अरू केही छ? यति हो। ल बाई,
ल जानु, सरासर घर त जानुहुन्छ नि होइन?
घर त जाने हो। ल ल बाई। लभली पारामा म त जाँदैछु घरमा। आफूले अरू भने जस्तै हो, ह्यान्डल चाहिँ हल्का यो यता छ क्या मान्छेले, त्यो चलाउन हल्का अप्ठ्यारो भइरहेछ, तर कोही बात नै।
मुर्गीका दाँत नै मामुले ह्यान्डलै चेन्ज गर्ने पनि मैले सोचिरहेको थिएँ एउटा, होइन? अब हेरौँ, अब यही ह्यान्डल बनाउँछ कि चेन्ज गर्छु मामुले।